नेपाल अङ्ग्रेज युद्धमा गणनाथ मन्दिरका एकजना पुजारीले गरेको आत्मघाती सुराकीले अल्मोडामा नेपाली सेनाले भोगेको क्षति। कुमाउँको राजधानी अल्मोडाबाट करिब 45 किलोमिटर उत्तरतर्फ डाँडामा गणनाथ देवीको मन्दिर छ। यही क्षेत्रभन्दा 3 किलोमिटर उत्तरतर्फ डाँडामा नेपाली सेनाले विक्रम सम्वत 1871मा अङ्ग्रेज सेनासँग भीषण युद्ध लडेका थिए। युद्धका लागि नेपाली सेनाले त्यहाँ अस्थायी किल्ला निर्माण गरेका थिए, जसलाई स्थानीयहरूले अहिले पनि गोर्खे किल्ला वा गोर्खागढ भन्छन्। त्यसबेला युद्धमा नेपाली सेनाको नेतृत्व चौरासिया काजी हस्तीदल शाहले गरेका थिए भने उनका छोरा नन्दु शाह युद्धका सहायक कमान्डर थिए। नेपाली सैनिकहरू कठिन हिमाली भूगोलमा लडिरहेका थिए। युद्धका क्रममा एकपटक राति घटेको एउटा घटनाले नेपाली पक्षलाई हारसम्म पुर्यायो। एक रात नेपाली सैनिकहरू शरीरमा लगाएको पोसाक र जुत्ता खोलेर खाना खान बसेका बेला अङ्ग्रेज सेनाले अचानक आक्रमण गर्यो। नेपाली सेनाले आफ्नो तयारी गर्ने समय नपाउँदै अङ्ग्रेज सेनाले किल्लामाथि गरेको आकस्मिक भीषण हमलामा ठूलो सङ्ख्यामा नेपाली सैनिकहरूले वीरगति प्राप्त गरे। यही युद्धमा कमान्डर हस्तीदल शाह र उनका छोरा नन्दु शाह दुवैले वीरगति प्राप्त गरे। घाइते भएका कमान्डर हस्तीदल शाहलाई बोकेर 3 दिन लगाएर बैतडी पुर्याइएको थियो र त्यहाँ उनको देहावसान भयो। महाकाली नदी किनारमा उनको अन्त्येष्टि गरी बैतडीको सक्तदेवल हाटमा काजक्रिया गरिएको थियो। अङ्ग्रेज सेनाले झुक्क्याएर हानेका कारण यहाँ नेपालले पराजय भोग्नु परेको थियो। पछि अध्ययन गर्दा थाहा भयो, यहाँ नेपाली सेनाभित्र अङ्ग्रेज फौजका सिआइडी प्रवेश गरेर झुक्क्याएर आक्रमण गर्ने योजना बनाएका रहेछन्। गणनाथ मन्दिरका गोस्वामी ब्राह्मण पुजारीलाई अङ्ग्रेज सेनाले पैसा दिएर सुराकी गर्ने काम लगाएको पछि पुष्टि भएको थियो। ती पुजारी नेपाली सैनिक र लडाकु बसेको शिविरमा पसेर सैनिकलाई टीका प्रसाद लगाउँथे। उनलाई नेपाली सैनिक किल्लाभित्र प्रवेश गर्ने छुट थियो। मन्दिर सञ्चालनका लागि नेपाली पक्षबाट गुठी समेत राखिएको थियो। तर तिनै पुजारीले अङ्ग्रेज पक्षबाट लाभ लिएर नेपाली सेनाका गोप्य सूचना अङ्ग्रेज सेनालाई उपलब्ध गराएका थिए। किल्लाको अवस्था, सैनिकहरूको गतिविधि तथा कमजोरीबारे सूचना पाएपछि अङ्ग्रेज सेनाले योजनाबद्ध रूपमा रातिको समयमा अचानक आक्रमण गरेको थियो। पुजारीले गरेका यस विश्वासघातका कारण नेपाली सेनाले ठूलो क्षति बेहोर्नु पर्यो र गणनाथ क्षेत्र अङ्ग्रेज सेनाको नियन्त्रणमा गयो। ती गोस्वामी पुजारीका सन्तानहरू नै आजसम्म पनि गणनाथ मन्दिरका पुजारीको काम गरिरहेका छन्। गणनाथको युद्धपछि कुमाउँ क्षेत्रमा नेपाली शासन कमजोर बन्दै गयो। अचानक भएको आक्रमणपछि धेरै नेपाली सैनिकहरूको शव तत्काल व्यवस्थापन गर्न नसकिएकोले डाँडाकाँडा र जङ्गलका विभिन्न भागमा सामूहिक दाह संस्कार गरिएको थियो। कतिपय घाइतेहरू पहाडको कठिन बाटो हुँदै बैतडी आउने क्रममा बाटोमै मरेका थिए। पछि यस क्षेत्रमा अमरसिंह थापा र देउथलमा भक्ति थापाले युद्धको कमान्ड गरेका थिए। युद्धको बेला नेपाली सैनिकहरूले आफ्नो देशको विजयको कामना गर्न जुन मन्दिरका पुजारीबाट टीका लगाएर आशीर्वाद लिन्थे, त्यही मन्दिरका पुजारीको सुराकीबाट मारिनु पर्यो। पहाडी जङ्गल, चिसो मौसम र अभावपूर्ण अवस्थामा दिनरात युद्ध लडेर खानपिन, औषधि उपचार तथा हतियारको पर्याप्त व्यवस्था नहुँदा पनि उनीहरूको आत्मबल कमजोर भएको थिएन। तर एउटा पुजारीको सुराकीले त्यस क्षेत्रको युद्धमा क्षति बेहोर्नु पर्यो। पछि नेपाल अङ्ग्रेज युद्धमा नेपाली सेना झन कमजोर हुन पुगे र सुगौली सन्धिसम्म पुगेर नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो।